बा सरसफाइ भन्दा मन्दिरको सरसफाइ होइन त बा?
गुरु पूर्णिमा।
गुरु पूर्णिमा। ल ह्याप्पी गुरु पूर्णिमा। आजको दिन एकदमै राम्रो होस्। र अब मौसम पनि राम्रै छ भन्दाखेरि ठन्डा ठन्डा मौसम बनाइदिएको छ। दिनमा गर्मी तर यो पानी पर्दाखेरि चाहिँ ठन्डा हुन्छ क्या। अब यस्तै हो। अब आज रोमान्टिक पनि गरौँ न। आज सायद कुनै मिसिन मैले खोलेको म तपाईँलाई देखाउँछु। लगभग खोल्न त खोलिसकेको छ। मैले धेरै दिनपछि यो ब्लग पनि बनाएको हो। ब्लग बिचबिचमा त आइरहेछ, तर त्यो ब्लग भनेको धेरै एक हप्ता डेढ हप्ता अगाडिको भिडियो हो। त्यही पनि मैले कोसिसले भिडियोलाई एल्गोरिदममा चाहिँ अलिकति इफेक्ट हुन्छ कि भनेर मात्रै मैले टाकाटुक हालेको। अब बाँकी रहेको कन्टिन्यू हुन्छ होला भिडियो पनि। जाउँ पहिला अफिस जाउँ र त्यहाँ काम गरौँ। बाँकी रहेको हो। आज गुरु पूर्णिमाको दिनमा सबैले शुभकामना छ। मेरो गुरु बालाई पनि एकदमै शुभकामना छ। मेरो पहिला पढाउने टिचरलाई पनि एकदमै शुभकामना छ। उहाँहरूलाई नि हार्दिक गुरु पूर्णिमा। र बाँकी रहेको सम्पूर्ण हामीलाई सिकाउने चिज गुरु सिकाउने, जस्तै बाबा पनि एउटा गुरु हो। उहाँले पनि हामीलाई हुर्काइ बढाइ ठुलो बनाएर राखेको छ। बाँकी रहेको आयो आजको भिडियो राम्रो छ र सब्सक्राइब पनि गरिदिनु होला। कमेन्टमा मेरो के छ भिडियोमा कमजोरी त्यो पनि भनिदिनु होला। अब बाँकी रहेको खाजा बाबुहरूलाई उ गर्दैछु। अब म्याडम र म यहाँबाट निस्किनुपर्छ। मौसम चाहिँ हेर्नु न, मौसम पुरै कालो बादल, पुरै ब्ल्याक। अब के भन्ने, अब हल्का उताबाट खुल्दै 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 त्यही आइरहेछ। सायद उतातिर पानी पऱ्यो भने मलाई थाहा छैन, अरू केही होइन। अब जो यहाँबाट निस्क्यौँ। म्याडम कफी खाँदैछ, ब्ल्याक कफी।
कति हाल्नु भयो तपाईँ? के हाल्यो भने मलाई तितै।
खोइ तितो तितो भएछ। ल ल तितो तितो भएछ अरे म्याडमलाई। ल गङ्गा पनि अफिस जान तयार भयो। यहाँ चिसो कपडा छ ल,
कसरी पऱ्यो होला?
लागिहाल्छ नि हिलोको।
ल दिनु।
ल उतातिर चाहिँ घाम लागिरहेछ हेर न थाङ्गुरतिर। ल जय देवीस्थान। ल जाउँ। नेपाल दोकान यही हो क्या। अब खतरनाक पानी परिरहेछ बिच। एउटा साँच्ची इन्डियामा पनि कति प्रान्तमा, प्रान्त भन्न मिल्दैन, कति चाहिँ त्यो गाउँमा 35 गाउँ डुब्यो भनेर चाहिँ सुनेको थिएँ। भगवान्को कृपाले अब जो त्यहाँ बस्ने बस्तीहरूलाई सही सुरक्षितसँगै बस्नु होला। अब बाँकी रहेको यहाँबाट सहयोग गर्न त मिल्दैन नेपालबाट। अब नेपालबाट सहयोग भनेको कि त हामी त्यहीँ आएर सहयोग गर्नु पऱ्यो, कि त अथवा हाम्रो नेपाल सरकारले अनुदानतिर पठाउनु पऱ्यो। अब हुन त ठुलो राष्ट्र हो, त्यो पनि पैसाको कमी त देश त होइन। त्यही पनि हामीले अब गर्नुपर्ने, मैले बोल्नुपर्ने कर्तव्य मैले चाहिँ पालना गरिदिएको मात्र हो। ल जाउँ अब। हुन त हाम्रो नेपालमा पनि कति ठाउँमा त अब बाढी पहिरो त आइरहेको छ, त्यति ठुलो घटना चाहिँ भएको छैन। ल अब अफिस आयो, अब बाँकी रहेको त्यहाँ काम गर्नुपर्छ।
अब फाइनली मेसिन सबै रेडी भयो। अब यहाँ हाम्रो फ्याक्ट्री हो। अब टक्कटुक्क हुन्छ काम चाहिँ। अब यस्तै हो। लगभग म तपाईँलाई हल्का हिन्ट्स देखाउँछु। कहाँनिर छ भने यो रोला छ नि, यो रोला पुरै बेरिङ गएको थियो कि यो साइडमा, यो साइडको, अनि यो क्रेन ल्याएर उठाएको थियो। बाँकी रहेको सबै फिटफाट भयो। अब रेडी गरेर भोलिबाट यो चल्छ। किनभने यहाँ भिडियो बनाउन अलाउड छैन क्या, रिस्क हुन्छ। मैले हल्का मात्रै तपाईँहरूलाई देखाइदिएको। अब बाँकी रहेको बाहिर हेर्नु त पुरा पानी पऱ्यो भर्खरै है यो। ल यहाँ सुक्खा छ होइन, पुरा पानी परिरहेको छ। बादलको आवाज सुन्नु न, गडाङ डुङ। ल अब फाइनली छुट्टी हुने टाइम पनि भयो।
अब यति काम सकेर यहाँबाट म निस्किन्छु। आज एकदम थकित पनि छु, बाँकी रहेको घर गएर आराम गर्छु, भिडियो एडिट गर्छु। सकेसम्म रेगुलर भिडियो हाल्न खोजेको, सकेसम्म एक दुई दिन म बनाउँदिनँ पनि होला, कहिलेकाहीँ अब भुलचुक पनि हुनसक्छ होइन। अब बाँकी रहेको माफ चाहौँ र मेरो सब्सक्राइब गरिदिनु होला र मेरो च्यानललाई अगाडि बढाउने हात तपाईँहरूको छ। मैले सिर्फ भिडियो मेरो लाइफको भिडियो मात्र बनाउन राइडमा जाने मेरो सोच छ। अलि दिन टाइम लाग्छ, एकदम 3-4 महिना लाग्छ। म त्यसको लागि त म A1 तयार छु। बाँकी रहेको अब कहाँ जाने भने म त्यो दिन जाउँला, सत्सङ्ग राखेको छु। गाह्रो छ काम गर्न, गाह्रो छ।
ल फाइनली अब म छुट्टी भएर निस्केँ। जोरुङको आइपुगेँ भन्दाखेरि अब 1-1.5 किलोमिटर तल। आहा, अहिलेसम्म पनि यस्तो पानी पर्दा पनि ऊ भइरहेछ, तर क्यामेरामा पानी पऱ्यो कि अलिकति यसलाई म सफा गरिदिन्छु। ल अब यस्तै हो, आफ्नो कामदाम दण्ड सकेर अब घरतिर लाग्दैछु। बाँकी रहेको अब यही हो, हल्का फुल्का जाममा परिहाल्छ भन्दा यति ठुलो जाम त होइन, त्यही पनि यसलाई जाम त जामै भनिन्छ। रेनकोट सेनकोट ओढेर मजाले हिँडिरहेको छु म बिस्तारै, हतार पनि छैन। जसरी नै कुदाइहाल्छ बाइकले, गन्तव्यसम्म पुर्याइहाल्छ। बिस्तारै जाँदा अवश्य पुगिन्छ, तर छिटो जाँदा भन्न सकिँदैन। ठमेलतिर एकतर्फी त्यत्तिकै जाम परेको, तल खुल्लै छ है फेरि। है है है, 8:30 भइसक्यो, यतिखेर पनि भिडभाड छ हो गाडीको। आहा, होइन गजब गजब ठाउँमा हस्पिटल छ, अपोलो होला यो। बाफ्रे, यतातिर खतरनाकै पानी परेको रहेछ त, पुरा पानीको पुरै धारो बगिरहेको रहेछ, भर्खर भर्खर रोकिएको रहेछ यो पानी। त्यही भएर गाडीहरू एकतर्फीबाट जाम भइरहेको रहेछ उताबाट निस्किनु आफ्नो घरतिर जानलाई। पानी हेर ठुलै परेको रहेछ त पानी, धेरै बेर पनि भएको छैन रहेछ यता पानी परेको रोकेको। आमामा, त्रिपुरेश्वरमा जाम, चोकमा यहाँ पनि। ए ल बल्ल खोल्यो है जाम, उता पारिपट्टि पनि छ, टन्नै रहेछ। भन्दाखेरि आज काठमाडौँमा सिटीभित्र चाहिँ ठुलै पानी परेको रहेछ है, त्यही भएर मान्छेहरू सबै ढिला हिँडेको रहेछ। यो भर्खरै भर्खरै रोकेको पानी रहेछ। ल अचम्म, आज कुपनडोलतिर नि जाम, के को जाम यो? अगाडि के लफडा परेको क्या? हुन त फेरि ट्राफिक पुलिसहरू यहीँ छ। के गर्नु लाग्यो यहाँ? होइन यति राति पनि मन्त्रीको गाडी हिँडिरहेको छ त। ए गाडी बिग्रेछ त बिचरा। ए इमर्जेन्सी लाइट चाहिँ किन बालेको फोकटको यो? आमामा, हाम्रो ऊर्जा मन्त्री पो रहेछ। विराज भयो के अरे, विराज के नाम हो? ल भने आज मेरो भिडियो लामै बन्ने भयो जस्तो छ है। यस्तो यस्तो चिजहरू देखिने। कृष्ण मन्दिरमा पानी पर्दा पनि भिडभाड छ है, हल्का फुल्का भए पनि। पसल पसल दोकान सब खुल्ला छ। र आज लाइट पनि मजाले बाले छ, न त पछि पानी पर्दाखेरि कम बाल्थ्यो। म आज अचम्मैमा परेँ है, राति पनि यत्रो त्यहाँ त्यत्रो जाम, ललितपुर त्यत्रो म जामबाट आएँ, तर यहाँ पानी परेन। अचम्मै छ बा, सुक्खा छ हेर्नु न रोड। अब यहाँबाट मेरो घर कमसेकम 5 मिनटको होला, घरतिर त थोप्पो पानी परेर हिँड्छ। ल हेर्नु न गाडी उतातिरबाट त पानी परेरै आइरहेछ, सबै गाडी पनि भिजिरहेछ, तर यहाँ चाहिँ अह छैन पानी। मेरो घरतिर यहाँ बर्खा बेला घर बनाइदिएर बाटो यस्तो खत्तम बनाइदिएछ। हेलो भाइ, के छ हाल खबर? पुरै खत्तम छ रोड। ल बल्ल बल्ल आइपुगेँ।
ल यहाँ राखौँ। कहिलेकाहीँ त दुध हेर्नुपर्छ, प्याकेटै खस्छ फेरि। यहाँ निकाल दुध पाउरोटी।
बम्निरहनु भयो।
छैन, ल्याएको छैन।